नमस्कार छ। 2077 सालको यो पावन नेपालीहरूको ठुलो चाड भाइटिकाको यो पावन दिनमा कालिका एचडी, कालिका एफएम र आधिकारिक फेसबुक कालिका फेसबुकबाट हामी प्रत्यक्ष रूपमा हजुरहरूका अघिल्तिर उपस्थित छौँ। हामीले हिजोका दिनमा अत्यन्तै व्यवस्थित तरिकाले, मर्यादित तरिकाले धर्म संस्कार संस्कृतिका साथसाथमा परम्परा जोगाउने काममा देउसी भैलो खेलेर हजुरहरूका साथमा उपस्थित भयौँ। धेरैभन्दा धेरै, धेरैभन्दा धेरै श्रोताहरूले, धेरैभन्दा धेरै दर्शकहरूले हाम्रो भिडियोलाई लाइक, सेयर र कमेन्ट गरेर हामीलाई ऊर्जा, उत्साह र उमङ्ग थपिदिनु भयो। आज हामीले त्यसैको फलस्वरूप यहाँहरूका साथसाथमा यो कालिका युनिट अत्यन्त व्यवस्थित तरिकाले, मर्यादित तरिकाले धर्म संस्कार संस्कृतिको जगेर्नाका साथसाथमा परम्परालाई र देउसी भैलोको माध्यमबाट रमाइलो गर्ने उद्देश्यका साथमा हजुरहरूका साथमा उपस्थित भएका छौँ। धेरैजनाले भन्नुभएको छ कमेन्टमा, हजुरहरूले मास्क लगाउनु भएन, कोरोनाको महामारीलाई हजुरहरूले ख्याल गर्नु भएन। हो, हामी सबै एउटै युनिटमा, एउटै टेलिभिजनमा र एउटै एफएममा काम गर्ने सबै पत्रकार जगतका बन्धुहरू भएको हुनाले पनि, हामी एउटै परिवार जस्तो भएका हुनाले पनि, देख्दा अलग अलग अनुहारका र अलग अलग परिवेशबाट आए जस्तो देखिए पनि एउटै फिल्ड र एउटै लाइनमा भएका हुनाले हामीले मास्कको प्रयोगलाई अनिवार्य ठानेनौँ। यहाँहरूले त्यसलाई त्यसरी बुझिदिन पनि म निवेदन गर्छु। यहाँहरूलाई हामीले कति मनोरञ्जन, कति धर्म संस्कृति र संस्कार दिन सक्छौँ त्यो त यहाँहरूको कमेन्टबाट, यहाँहरूको सेयरबाट र यहाँहरूको भ्युजबाट हामीले थाहा पाउनेछौँ। यहाँहरूको अवश्य माया, प्रेम र उत्साह हामीले पाउनेछौँ। आउनुहोस्, 2077 सालको तिहारको भाइटिकाको यो पावन दिनमा यहाँहरूलाई हामी देउसी भैलोको माध्यमबाट कालिका युनिटले स्वागत गर्छ, सम्मान गर्छ। आउनुहोस्, अब बिना भूमिका मङ्गलाचरण गरेर देउसीमा प्रवेश गरौँ। शुभं भवतु कल्याणं आरोग्यं सुख सम्पदं आत्मज्योति प्रकाशाय दीपज्योतिर्नमस्तुते। ओ भन भन भाइयो, आ भन भन सँगे, आ वर्षैमा दिनको ओ तिहारैमा ओ देउसी र भैलो ओ खेल्दैमा खेल्दै ओ रमाउँदै ओ हामीहरू ओ हजुरको ओ घर आँगनमा ओ आइमा पुग्यौँ, ओ आइमा पुग्यौँ, ओ बाउबाजेले ओ दिएको चलन ओ धर्म संस्कृति ओ परम्परा ओ बचाउनलाई आहा रमाउनलाई ओ देउसी र भैलो ओ खेल्दैमा खेल्दै ओ आइमा पुग्यौँ, ओ घरका बाबा आहा घरकी आमा ओ हामी त्यसै ओ आएका होइनौँ, ओ बलि राजाले ओ चलाएको ओ संस्कृति धन ओ रीति थिति ओ परम्परा ओ बचाउन ओ दिदीको हातको ओ सप्तमा रङ्गी ओ टिका लगाए ओ हजुरको ओ घरमा आयौँ, ओ घरमा आयौँ।
छ जगतै सारा घर बेटीको हँसिलो मुहार। उज्यालो छ जगतै सारा घर बेटीको हँसिलो मुहार। उज्यालो छ जगतै सारा घर बेटीको हँसिलो मुहार। उज्यालो छ जगतै सारा घर बेटीको हँसिलो मुहार। ओ घर बेटीको हँसिलो मुहार। ओ भन भन सँगै ओ शर्मीलाई भन, ओ हामीहरू ओ उकालो बाटो, आहा ओह्रालो बाटो, आहा लड्दै र पढ्दै, आहा लडीबुडी गर्दै, हो चिप्लो बाटो, ओ आइपुग्यौँ, ओ आइमा पुग्यौँ, ओ घरकी आमा, आहा घरका बाबा, ओ घर बेटी दिदी, ओहो घर बेटी भाइ, हो एकैछिनलाई ओ हजुरको आहा आँगनीमा ओ आइदिनु, ओ देउसी र भैलो ओ खेल्ने साथी, ओ आइपुग्यौँ, ओ जुटीमा सक्यौँ, ओ हाम्रो धर्म, ओ हाम्रो रीति, ए परम्परा, ओ बाउबाजेले ओ भनेको हामी, ओ सुनेका हामी, ओ तिहारको दिन ओ काली नागले ओ बाटो छेक्दा, ओ बाटो छेक्दा, ओ दिदीको त्रासी, ओ आशिषैले, ओ काली नागको ओहो मृत्यु भएको ओ कथा पनि ओ सुनाउने आज, ओ सुनाउँछौँ आज। ओ ठुलो आँगन बिचैमा खेली नाच पहिले बेली र चमेली। ठुलो आँगन बिचैमा खेली नाच पहिले बेली र चमेली। आ ठुलो आँगन बिचैमा खेली नाच पहिले बेली र चमेली। ठुलो आँगन बिचैमा खेली नाच पहिले बेली र चमेली। आ नाच पहिले बेली र चमेली। ओ भन भन साथी ओ भट्याउनेले ए स्वर्मीलाई भन ओ गाउने साइले ओ मिलाएर गाओ ओ देउसी रे गाउँदा ओ मिलाएर भन आहा नाच्ने बहिनी आहा कम्मरै भाँची ओ हाँसीमा हाँसे आहा सेलरोटी खाई ओ नाचीमा नाचे ओ हाम्रो परम्परा ओ बचाउन पर्छ। ओ मेरा साथी, ओ घरबेटी आमा, ओ कुनै गाउँमा, ओ कुनै भाइ, ओ यम पञ्चक, ओ भाइटिकामा, ओ कागको पूजा, पछि कुकुरको पूजा, अनि लक्ष्मी पूजा, फेरि गोवर्धन पूजा। अब भाइटिकालाई हो जानै भने हो घरैबाट हो निस्केर जाँदा हो बाटैका बिचमा हो कागै बोल्यो, ए कहाँ जान लाग्यौ, ए कहाँ हिँड्न लाग्यौ, हो यम द्वितीया हो आजैको दिन हो, हो यसो बोली ए कागले बोल्दा ओ मेरी दिदी ओ घरैमा रहिन्, बाजै घरैमा रहिन्, ओ दिदीको हातको ओ टिका लाउन ओ हिँडेको मैले ओ भनेर भन्दा, ओ भनेर भन्दा ओ हामीलाई ओ भाग्न दिए, ओ जान दिन्नौ, ओ बाटै सक्छौँ। ओ यसो सुनि ओ ती भाइले ओ भोकै बसेकी, ओ माला गाँसेकी, ए मेरी दिदी हो मेरो बाटो हेरेर बसेकी, हो यदि मलाई हो तिमीले टोके, ए तिमीले ठुगे, ए म मात्र होइन ओ दिदीको पनि ओ मृत्यु हुन्छ, ओ फर्केर आउँदा ओ मलाई मात्रै ओ काटौला ठुङ्गौला अनि खाउला पिउला, ओ बाटो नछेक, ओ आउनी शर्त ओ गरेर हिँडे। पर पुग्दा हो फेरि अर्को हो काली नागले हो फणै उठाए, ए सर्पैजीले हेर नागैले ओ पुच्छरले बेरी ओ नागफणा उठाए, ए खान्छु खान्छु ओ आहारा खान्छु भनी रोकेको थियो, साथी रोकेको थियो। ओ ती भाइले फेरि बोले यसरी, ओ मेरी दिदी ओ भाइ आउला र ओ टिका लगाई ओ सप्तरङ्गी ओ निधारैमा ओ आशिषै दिई, ओ यसो भनी ओ बोकै बसेकी नाग यसो नभन् ओ गएर आउला, ए दिदीको हातको ओ टिको लगाई ओ मरे पनि ओ दिदीलाई दुःख ओ छैन। ओ मेरो मित्र, ओ मेरो नाग, ओ म पूजा गर्छु, तिम्रो शरणै पर्छु, तिम्रो सम्मानै गर्छु। ओ आठै नाग, ओ कर्कोटक नाग, ओ धनञ्जय नाग, तिमी काली नाग, ओ अष्ट नाग, ओ तिम्रो सेवा ओ गरौँला हामी, गरौँला हामी। यसो भनेपछि ए घरका बाबा ओ ती नागले हो बिदा दिए, हो बिदा दिए। अब दिदीका घर, हो दिदीका घर, हो आत्तिँदै पुग्दा कठै किन मेरो भाइ दुःखले आयो, हो अबेर आयो, मेरो भाइलाई दुःख, हो भाइलाई पीडा, हो भएर होला, हो भन्दैमा थिए, हो भन्दैमा थिए। मान्छेको जुनी दुई दुई दिनको हो नि यो धरतीको पाहुना। हे मान्छेको जुनी दुई दिनको हो नि यो धरतीको पाहुना हो। आउन बाबासँगै बसौँ संस्कृति बचाउन। हाँसेर बोल न आमा यसै गरी भेट कहिले हुन्छ र। हाँसेर बोलिदेऊ आमा यसै गरी भेट कहिले हुन्छ र। हाँसेर बोलिदेऊ आमा यसै गरी भेट कहिले हुन्छ र। हाँसेर बोलिदेऊ आमा यसै गरी भेट कहिले हुन्छ, यसै गरी भेट कहिले हुन्छ र। रे आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो। ए बाँचौँ भने सँगै मिली खाउँला आटो पिठो। हाँसेर बोलिदेऊ साथी यसै गरी भेट कहिले हुन्छ र। हाँसेर बोलिदेऊ साथी यसै गरी भेट कहिले हुन्छ र। हाँसेर बोलिदेऊ साथी यसै गरी भेट कहिले हुन्छ र। हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र। यसै गरी भेट कहिले हुन्छ र। अरे इष्ट र मित्र दाजु र भाइ दुई दिनको खेला। हे इष्ट र मित्र दाजु र भाइ दुई दिनको खेला। ए मरेपछि पर्नु पर्ने यमराजको फेला। हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र। हाँसेर बोलिदेऊ आमा यसै गरी भेट कहिले हुन्छ र। हाँसेर बोलिदेऊ आमा यसै गरी भेट कहिले। हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ।
भन साथी। अब ती दिदी भाइ हो सुख र दुःख हो आपसमा साठी हो दुःखको कुरा बिचरा दिदीले पाई हो मेरा भाइलाई हो बचाउनु पर्छ हो आशिषै मैले फेरि दिनुमा पर्छ मेरा साथी हो। ओ यसो भने हो ती दिदीले ओ ती भाइलाई ओ टिकाको तयारी ओ गरिमा काना ओ मिलेर गरिन्, ए मिलेर गरिन् ओ मेरा साथी ओ मेरा सँगै। टिकाको बेला ए मेरो भाइलाई ओ कागैले ए झेकेको देखि ओ यसैलाई नष्ट ओ पारिदिन्छु भनी ओ सिन्काले भाँची ओ सिनैका भाँची ओ ओ टिका लाउन ओ तयारी गर्दा ओ काग मरी ए गएमा साथी उता दिदी चाहिने ओ मेरा भाइलाई ओ शत्रुको नाश होस् भनिकन ओ ओखर फुटाई ओ दैलामा लगे ओ त्यही ओखर आहा खानमा दिँदा ओ त्यो चोटले ओ दिदीका श्रापले ओ काली नाग ओ सिरैमा हानी ओ मरीमा गए यता दिदी र भाइ ओ टिका लाउँदा ओ यमराजको ओ पूजा गरे ओ बहिनी दिदी ओ जमुनाको ओ समेतै पूजा ओ गरिमा कन ओ टिका लगाए ओ रमाई रमाई ओ मखमली माला ओ सप्तरङ्गी माला ओ सयपत्री माला ओ दुवाको माला ओ लगाइमा दिन्। ए दिदी चाहिँले ओ तेलका रेखा ओ मेरो भाइको ओ शत्रु जति ओ मरी जाउन् ओ भनेर भनिन्। उता एका देशमा ओ सूर्यका छोरा ओ यमराज थिए ओ सूर्यकी छोरी ओ यमुना तिन ओ यमुना दिदी ओ यमराजलाई ओ टिका लगाइदिँदा ओ श्राप नदी ए श्राप नै नदी ए आशिष वर माग्दा ओ आशिष माग्दा ए मेरी बहिनी ओ आजका दिनमा ओ जुन बहिनीले ओ जुन दिदीले ओ टिका लगाई ओ मेरो पूजा ओ गरेका देखि ओ मेरा दूतले ओ यमका दूतले मैले यमराजले ओ काल पठाउँदिन ओ अकालैमा ओ ती दाजु बहिनी ओ छैन। ओ बहिनी यमुना ओ खुसी भइन्, ओ यमराजले ओ आजैका दिन ओ आशिष दिए, ओ त्यसै कारण ओ दिदी र बहिनी ओ दाजु र भाइ ओ आशिष लिन्छौँ, ए आशिष लिन्छौँ। हे अब त जाउँ क्यारे घर, बाटो छ उकाली ओह्राली। अब त जाउँ क्यारे घर, बाटो छ उकाली ओह्राली। अब त जाउँ क्यारे घर, बाटो छ उकाली ओह्राली। अब त जाउँ क्यारे घर, बाटो छ उकाली ओह्राली। अब त जाउँ क्यारे घर, बाटो छ उकाली ओह्राली। बाटो छ उकाली ओह्राली। ओ घरका बाबा ओ भैलेको आशिष ओ सिरैमाथि ओ दिन्छौँ हामी, ए भैलेलाई ए कार्तिके दान ओ दिनुमा होला। ए घरका बाबा ए सुब्बा बाबा ए घरकी आमा ए सुब्बेनी आमा ए लप्टन कप्टन ए घरका दादा ए घरकी भाउजू ए हामीलाई ओ दिनुमा हुन्छ। ओ नाङ्लो भरि आहा सेलरोटी राखे आहा फलफुल थपी ओ कार्तिके दान ओ ठुलो छ जान ओ यही दानले हजुरलाई मिल्नेछ मान, ओ मिल्नेछ मान। आहा हेर हेर, आहा हेरमा हेर, ओ तल राखेर ओ नाचीमा दिनु, हेर नाचीमा दिनु। ए मेरा साथी अब आशिकै दिउँ ओ यो घरमा शिव पुराण ए भइसकेको छ, अब भागवत ए गर्न पाइयो। ए यही घरमा ए घरका मालिक ओ मन्त्री पनि ए हामीलाई गर्व आ बनाइदिनु ओ आफ्नो पार्टीमा ओ वर्चस्व बढोस् ए जनताको भर ओ जनताको घर ए घरका मालिक ए बढ्दै जानु ए रोग र शोक ए कहिल्यै नपरोस् ए शत्रुहरू ओ अगाडि सर्दा ए सिन्का भाँचे झैँ ए भाँचेर जाउन् ए उद्योग र धन्दा ए कल कारखाना ओ नेपाल विदेश सबैतिर होस् ए छोरा र छोरी ए बढ्दैमा जाउन् ए हातैले छोए ए सुन बनी जाओ ए खुट्टैले टेक्दा ए भगवानको बास आहा बनेर जाओस्। ए टेके जति ए आफ्नो बनो ए घरमा शान्ति ए लक्ष्मीको बास ए शत्रुको नाश ए भएर जाओ ए यो घरका ए मालिक सापलाई ए कहिल्यै पनि ए दुःख पीडा ए पर्दै पर्दैन ओ नपरी जाओ ए अझै पनि ए नाम फैलिँदै जाओस् ए भैलेको आशिष ए कार्तिके धानले ए बढ्दै जाओस् हो बढ्दै जाओस्। हरे दिल खोलेर गर्नु है दान, सधैँभरि गरौँला सम्मान। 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 सधैँभरि गरौँला सम्मान, सधैँभरि गरौँला सम्मान। हरे कम्ती छैन जोखने हो भने दाइको भन्दा भाउजूको मान पानी। कम्ती छैन जोखने हो भने भाउजूको मान पानी। कम्ती छैन जोखने हो भने दाइको भन्दा भाउजूको मान पानी। कम्ती छैन जोखने हो भने दाइको भन्दा भाउजूको मान पानी। कम्ती छैन जोखने हो भने दाइको भन्दा भाउजूको मान पानी। दाइको भन्दा भाउजूको मान पानी। हरे दुई दिनको चोला हो रमाउला, हरे दुई दिनको चोला हो रमाउला, कोरोनाले बचाए आइजाउला। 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 कोरोनाले बचाए आइजाउला। सम्पूर्ण दर्शक महानुभावहरू र सम्पूर्ण श्रोतागणहरू, हामीलाई कालिका HD television, कालिका FM र कालिकाको फेसबुक, आधिकारिक फेसबुक र हाम्रो पात्रोबाट विभिन्न सञ्चारका माध्यमबाट हजुरहरूले लाइभ हेरिरहनु भएको छ। हजुरहरूलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ? आधिकारिक कालिका एफएमको आधिकारिक फेसबुकमा गएर हजुरहरूले कमेन्ट, लाइक र सेयर गरिदिन समेत हामी अनुरोध गर्छौँ। यी र यस्तै संस्कार संस्कृति बचाउने खालका अभियानहरू लिएर हजुरहरूका साथमा जोड्ने यो निरन्तर अभियान हाम्रो कालिका एफएम र हाम्रो कालिका एचडीले गरिरहेको छ। यहाँहरूले हामीलाई उत्साह, प्रेम र माया दिन निवेदन गर्दै आजको यो बेलाको समय पुरा भएको जानकारी गराउँछु र यहाँ सबै उठेको पैसा आजका भैलीहरूसँगै बाँडिनेछ, यो पनि म जानकारी गराउँदै हजुरहरू सबैलाई विशेष विशेष भाइटिकाको र यो दीपावलीको शुभकामना। हजुरहरूका घरमा सुख शान्ति समृद्धिको वृद्धि होस्। हाम्रो संस्कार संस्कृति र परम्परा भनेको परिवार मिलाउने परम्परा हो। दाजु र बहिनीको प्रेम बढोस्, आमा बाबाको सम्मान बढोस्, घरमा सबैलाई सुख शान्ति समृद्धि मिलोस्। हामी सबैले यो अपार हो, हाम्रा संस्कार संस्कृति अपार हुन्, यी व्यापार होइनन्। यिनीहरूलाई महँगो बनाउने, भड्किलो बनाउने र विकृति थप्ने काम हामीले बन्द गर्नुपर्छ। यही विशेष सन्देशका साथमा हजुरहरूलाई आशीर्वाद दिँदै र शुभकामना दिँदै बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।